हेलो गाइज, आज चाहिँ घाम लाग्छ है। जति बेला नि हिउँ चाहिँ परिराख्दैन। आज चाहिँ थोरै सामान लिन अनि एक ठाउँ साथीको रुम पनि हेर्न छ, त्यही भएर चाहिँ रुमको खोजीमा गइरहेछौँ हामीहरू। म यहाँबाट जाँदैछु, उता अब साथी पनि आउँदैछिन्। अनि आज चाहिँ रुम हेर्न जाँदैछौँ है त। मौसम दामी छ, स्काई क्लियर छ। हिउँ त अब अलिअलि मात्र बाँकी छ, एक हप्ता जति हुन लाग्यो हिउँ परे होइन। आजकल रुम पाउन लास्टै गाह्रो भइरहेछ। साथीहरू 3-4 दिन भइसक्यो रुम खोजेको, तर अझै कतै के नमिल्ने कतै के नमिल्ने भइरहेछ। त्यही भएर अब आज एक ठाउँ सस्तो नि पाइएछ मिलाएर पनि वाटरलुतिर, त्यही भएर त्यतै हेर्न जाने भन्दैछन्, त्यही भएर हेर्न जाँदैछौँ गाइज। अब यो भिडियोमा चाहिँ कहाँ कसरी रुमहरू खोज्ने भनेर पनि म देखाउँछु अहिले लास्टतिर। अब चाहिँ अगाडि गाडी चढेर साथीलाई भेटौँ है त।
अब म चाहिँ हजुरहरूलाई रुमहरू चाहिँ कहाँ र कुन साइटमा चाहिँ कसरी खोज्न सकिन्छ भनेर देखाउँछु। सुरुको एउटा अप्सन भनेको चाहिँ फेसबुक मार्केट प्लेस भइहाल्यो। यसरी सर्च गर्ने अनि यहाँनिर ठ्याक्क आउँछ फेसबुक मार्केट प्लेस भनेर। अनि यहाँनिर मेरो त अलरेडी आएको छ। अब आफूलाई खोज्दाखेरि चाहिँ यसरी रुम फर रेन्ट भनेर हान्ने। अनि त्यसपछि हामीले यहाँ प्राइसहरू पनि सेट गर्न मिल्छ। जस्तै यहाँ 450 to 550 राख्यौँ भने होइन, अरू पनि कस्टमाइजहरू गर्न मिल्छ। जस्तै अब कहिलेदेखिको चाहियो होइन, तिमीहरूलाई कहिलेदेखिको चाहियो आउँदाखेरि त्यही अनुसारको राख्न सक्छौँ होइन। अनि यसरी अब नयाँ नजिकैको अथवा लो प्राइसहरूको अगाडि आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ यही अनुसारको सेटिङ गर्न मिल्यो। यहाँ थुप्रै चिजहरू हुन्छ। अब कारहरू रेन्टमा लिने अथवा अरू इलेक्ट्रोनिक सामानहरूको पनि कम प्राइसहरूमा राखिरहेको हुन्छ। जस्तो अब अरू अब काम गर्दा लाउने सेफ्टी सुजहरू यस्तो यस्तोहरू पनि कोही कोहीले मार्केट प्लेसहरूबाटै लिइरहेको हुन्छन्, त्योमा चाहिँ मिलाएर पाइरहेको हुन्छ। अनि त्यसपछि अब रुमको कुरा गरौँ है। यसरी रुम फर रेन्ट भनेर सर्च गर्ने होइन। अनि त्यसपछि चाहिँ अब आफ्नो लोकेसनको लागि चाहिँ यहाँ अहिले टोरोन्टो भनेर छ। अब मलाई किचनर नजिकै चाहियो भने चाहिँ ठ्याक्क यो किचनर भनेर हाल्छु। अनि एप्लाई गरिसकेपछि चाहिँ त्यहाँको लोकेसनको बारेमा वरिपरि के के रुमहरू एभाइलेबल छ त्यो लोकेसनमा यसरी देखाउँछ। अनि ठ्याक्क यहाँ अब डिस्क्रिप्सन हेर्ने के कस्तो छ भनेर होइन यहाँनिर। अनि अब रेन्ट यहीँ 450 पर मन्थ भनेर लेखा हुन्छ होइन। अनि अब यहाँ इन्क्लुडिङ युटिलिटिज के के हो भनेर पनि कोही कोहीको चाहिँ पुरै डिस्क्रिप्सन हुन्छ, यसको चाहिँ त्यति राम्रो रहेनछ डिस्क्रिप्सन। अब यसरी फेसबुकमा पनि हेर्ने, अनि मन पऱ्यो भने चाहिँ यसरी यहाँ मेसेज गर्ने, यो is this available भन्दा पनि अब आफ्नो क्वेसनहरू सोद्धाखेरि चाहिँ अझ राम्ररी रेस्पोन्स आउँछ। अनि म चाहिँ के सजेस्ट गर्छु भने सिधै सिधै फोन नम्बर माग्ने। अनि अब यहीँ हुनुहुन्छ भने त यताउति फोन गरेर हेर्न गए भइगयो। अब प्रायः जसो त यहाँ हुनुहुन्न, किनभने फर्स्ट टाइम आउनेहरू आफ्नै कन्ट्रीमै हुनुहुन्छ। जस्तै म पनि अब पहिला नेपालमै थिएँ, त्यहीँबाट अब यता कोहीले खोजिदिनु भएको हो मेरो लागि पनि। तपाईँहरूले चाहिँ अब यसरी हेर्न चाहिँ मिल्छ आफ्नो ऊबाट चाहिँ लोकेसनहरू चेन्ज गरेर होइन। अनि यहाँ आफ्नो कोही चिनेको कोही साथीहरूको अथवा कोही छ भने चाहिँ एड्रेसहरू दिएर हेरेर अनि बल्ल कन्फर्म गर्ने। अब कोही छैन भने चाहिँ अब वाट्सएपमा भिडियो कल गरेर देखाउन भन्ने यताउति, त्यसरी पनि रुमहरू हेरेर फिक्स गरिरहेको हुन्छन्। अब ठग्न पनि सक्छन् सक्नलाई चाहिँ, त्यही भएर चाहिँ अलिक अब ख्याल गर्नुपर्छ। भिडियो कलहरू गर्ने, तिनीहरूको आइडी साइडीको फोटोहरू माग्ने होइन, यदि पे नै गर्न लाउनु भएको छ, रुम रुकाउन लाग्नु भएको छ भने चाहिँ, नत्र अब रुमहरू खोज्नको लागि मात्र चाहिँ यहाँ मार्केट प्लेसबाट खोज्ने अनि कुरा चाहिँ गरिराख्ने, आएपछि पे गर्छु भन्ने टाइपले त्यसरी कुरा पनि गर्दा हुन्छ। कोहीले त्यसरी पनि गरिरहेको हुन्छन् होइन। अनि मार्केट प्लेसबाट त यसरी हेऱ्यो ल। अब अर्को एउटाको हेरिहालौँ डिस्क्रिप्सन। यो कोहीले चाहिँ यसरी राखिदिरहेको पनि हुन्छन् एड्रेस सहित ठ्याक्कै एक्ज्याक्ट होइन। अनि अब यसरी 450 पर पर्सन छ भनेर पनि लेखेको छ, बस यति यति, अनि युटिलिटिज इन्क्लुडेड भनेर पनि छ है। यसरी चाहिँ खोज्न सकिन्छ। अनि अर्को भनेको चाहिँ किजिजी भन्ने छ। अब यहाँनिर ठ्याक्क साइट ओपन गर्ने, यो चाहिँ मोबाइल एप पनि हो, एपमा पनि हेर्न सकिन्छ। मैले चाहिँ अहिले साइडबाट देखाएँ। अनि यसरी यसमा पनि रुम फर रेन्ट भनेर हान्ने, अनि लोकेसन हान्न यहाँबाट हो। अनि टक्क यसरी हेर्ने होइन, यहाँ यसरी आइरहेको हुन्छ। यो पनि यसरी क्लिक गरेपछि यताउति सबै डिस्क्रिप्सनहरू हुन्छ, फोटोहरू हेर्ने अनि मेसेज गर्ने यहाँ। अब अहिले चाहिँ मैले साइन इन गरेको छैन, त्यही भएर साइन इन गर भन्यो, नत्र चाहिँ यहीँबाट चाहिँ हेर्न मिल्छ साइन इन गरेर आफ्नो एकाउन्ट बनाएर। यसरी चाहिँ मार्केट प्लेस र किजिजी चाहिँ बहुत पपुलर छन् रुमहरू हेर्नको लागि। अरू भनेको चाहिँ अब साथीहरूको थ्रु, अब कुनै कुनै ग्रुपहरूको थ्रु पनि कता के खाली छ भनेर चाहिँ रुमहरू खोज्नलाई चाहिँ सकिन्छ। अनि यहाँ room first pay first service भन्ने टाइपको हुन्छ, जसले छिटो पे गर्यो त्यसलाई नै जान्छ रुम। त्यही भएर चाहिँ अब आउनुभन्दा एक हप्ता अगाडितिरबाट चाहिँ कुराकानी गरे राम्रो ठिक्क हुन्छ, तर फेरि कहिलेकाहीँ नपाइरहेको पनि हुन्छ। त्यही भएर ठ्याक्कै त्यही अनुसार कुरा गर्दा चाहिँ आफूले आफ्नो कुराहरू राखेर त्यही अनुसारको डिल चाहिँ गर्नुपर्छ। यहाँ पैसा दिने बेला चाहिँ अलिकति ध्यान पुऱ्याएर दिनुपर्छ, नत्र चाहिँ पैसा सैसा दियो आउँदाखेरि रुम हुँदैन, त्यस्तो नि भइरहेको हुन्छ। त्यही भएर चाहिँ अलिक सकेसम्म अब यहाँ कोही छैन भने चाहिँ ग्रुपहरूमा पोस्ट गर्ने, कोही अब छैन यताउति कसैले हेरिदिन जान सक्नुहुन्छ अथवा केही त्यस्तो भनेर। किनकि मैले पनि एकजनाको अब नचिनेको भए पनि मैले गएर हेर्दै थिएँ, भिडियोहरू रुमको पठाइदिएको थिएँ, त्यसरी चाहिँ हेल्प गरेको थिएँ र त्यसरी गर्ने मान्छे पनि हुन्छन्। त्यही भएर चाहिँ पोस्ट चाहिँ गर्दा हुन्छ ग्रुपहरूमा। अब ठ्याक्कै त्यही लोकेसनको नजिकै बस्ने कोही छ भने त हेल्प गर्नु सक्छन्, त्यति साह्रो पनि अलिक बिजी हुँदैनन् होइन, हेल्प गर्न चाहनेहरूले चाहिँ गर्छन्। ल यसरी नै हो अब रुम खोज्ने चाहिँ है।